आजको वचनमा यहाँहरू सबैलाई फेरि पनि जय मसीह। आशा छ परमेश्वरको अनुग्रहमा तपाईँहरू सबैजना सकुशलै हुनुहुन्छ। हामी प्रत्येक बिहान भारतीय समयअनुसार परमेश्वरको वचनबाट हाम्रो दिनको सुरुवात गर्दछौँ र यहाँहरू जतिजनाको फुर्सद हुन्छ यसमा जब भाग लिन आउनुहुन्छ लाइभमा र त्यसपछि यो भिडियोमा पछि यसलाई हेर्नुहुन्छ, आशा छ सबैको जीवनमा यसले केही न केही आत्मिक विकास गर्नमा मद्दत पुर्याउनेछ। मानिसको मगज प्रायःजसो सुनेका कुराले बढी प्रभावित हुन्छ र पुरानो समयमा वचन नै सबै कुराहरू हुन्थ्यो, लिखित कुराहरू थिएनन्। त्यसपछि मानव विकास हुँदाहुँदै गएर हामीलाई थाहा छ रेडियोको कति ठुलो महत्त्व हुन्थ्यो। रेडियोबाट समाचार सुन्दा त्यसको छुट्टै एक किसिमको मिठास पनि हुन्थ्यो, अर्थ हुन्थ्यो। र पछि गएर टेलिभिजन आयो। टेलिभिजनमा समाचार सुन्दाखेरि वास्तवमा त्यसको मिठास त्यति छैन जति हामी रेडियो सुन्दाखेरि पाउँदथ्यौँ। त्यस्तै किसिमले मित्र, परमेश्वरको वचनमा पनि भन्छ हाम्रो भित्रपट्टिको विश्वास निर्माण पनि सुनाइबाट हुन्छ। जो कुरो हामी सुन्दछौँ त्यसैले हाम्रो व्यक्तित्व निर्माण गर्दछ। घर परिवारले जे जे कुरो हामीलाई सुनाएको थियो जन्मसिद्धैदेखि त्यसैले हाम्रो चरित्र निर्माण भएको हुन्छ। त्यसै कारण तपाईँ र म कस्तो परिवारमा आमा बाबुले हामीसँग कस्तो व्यवहार गरेको थियो ती सबै कुराहरूको एक किसिमको त्यो एक्युमुलेटिभ इफेक्ट भन्छ, जमा भएको असरले हाम्रो व्यक्तित्व निर्माण गर्दछ। आज कोही मान्छे तपाईँ सज्जन देख्नुहुन्छ, उसको बोली राम्रो, उसको व्यवहार राम्रो देख्नुहुन्छ भनेदेखि सायद उसको बचपनमा उसको कानबाट त्यस्तै कुराहरू पसेका थिए र उसको चरित्र असल हुन गयो। र जो एकदमै अभद्र प्रकारको भाषा चलाउँछ, अभद्र व्यवहार गर्दछ भनेदेखि उसको सोचाइमा त्यस्तै किसिमको बोली र वचन पसे, जसको कारण त्यो व्यक्तित्व त्यसरी निर्माण हुन गयो। आज हामी यो पहिलो थेसलोनिकीको 4 अध्यायको 1 देखि 12 पदसम्म हामी हेर्नेछौँ र त्यसपछि बाँकी खण्ड भोलि हामी हेरौँला। हिजो म आउन सकेन किनभने अस्तिदेखि मलाई रुगाखोकीले साह्रै सताइरहेको थियो, तरै पनि तपाईँहरू धेरैजनाले प्रार्थना गर्नुभयो र हिजो निकै घाँटी दुखेको कारण म बोल्नै नसक्ने अवस्थामा थिएँ, तर आज परमेश्वरले मद्दत गर्नुभएको कारण यहाँको सामनेमा आउन सक्ने भएको छु। थेसलोनिकीको पत्र पावलको पहिलो पत्रमा आउने पत्र हो अनि यसमा चाहिँ पावलले सम्बन्धको बारेमा धेरै बयान गरेको छ। असल सम्बन्ध कसरी कायम गर्नुपर्छ र असल सम्बन्ध कायम गर्दाखेरि परमेश्वरले हामीलाई कस्तो किसिमले चलाउनुहुन्छ भन्ने कुरा बडो स्पष्ट भाषामा बताउँदै हुनुहुन्छ। आज आएर 4 अध्यायको 1 देखि 12 पदमा उहाँले पवित्रता सम्बन्धी बयान गर्दै हुनुहुन्छ। येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेले भाइलाई प्रेम गर्नुपर्छ, एक अर्कामा प्रेम, विश्वास, सद्भाव भनेर अहिलेसम्म भन्दै भन्दै आउनु भएको छ। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि भाइलाई प्रेम गर्दैछु भन्दा भन्दै पनि जीवन कतिपटक अपवित्रतामा फस्न सक्छ। धेरै मानिसहरूको जीवन अपवित्रतामा फसेको कारण सायद त्यति बेलाको रोमी समाज पनि त्यस्तै किसिमको अपवित्रताले भरिएको समाज थियो, जसरी आज हामी हाम्रो समाजलाई हेर्दाखेरि तपाईँ टेलिभिजनदेखि लिएर फिल्महरूदेखि लिएर पत्र पत्रिकाहरूदेखि लिएर चारैतिर अश्लीलताले राज्य गरेको समाज हो, अपवित्र समाज हो। मानिसहरूलाई पवित्रता मन पर्दैन, अपवित्रता नै मनपर्छ। त्यसै कारण यस्तो समाजमा हामी कसरी जिउनुपर्छ भनेर फेरि एकपटक हामी पढौँ। आउनुहोस्, 4 अध्यायको 1 बाट म पढ्छु। अन्त्यमा भाइ हो, यो पत्र लेख्न सकिरहेको थिएँ, अन्त्यमा भन्नुहुन्छ, तर पछि गएर फेरि यसलाई दोहोऱ्याउनुहुन्छ। पावलको त्यो लेख्दा जाँदाखेरि के कुरो सम्झिनुहुन्छ, फेरि लेख्नुहुन्छ। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन् बढ्दै जाओ। परमेश्वरलाई प्रसन्न पार्न कसरी जिउनुपर्छ भनेर हामीले तिमीलाई पहिला बताएका थियौँ र त्यो तिमीहरू गर्दै पनि छौ र अब बढ्दै पनि जाऊ। यो तिनटै कुराहरू समावेश भएका छन् मित्र। हामी कहिले पनि यो भन्न सक्दैनौँ कि म त शुद्ध भइसकेँ, मैले परमेश्वरलाई गजबले खुसी पारेको छु भनेर हामी कहिले पनि कानमा तेल हालेर बस्न सक्दैनौँ। कहीँ न कहीँ क्षेत्रमा हामीले परमेश्वरलाई प्रसन्न पार्नबाट चुकेका हुन सक्छौँ। त्यसै कारण थेसलोनिकीका विश्वासीहरू अत्यन्त उदाहरणमय विश्वासी थिए। म्यासेडोनियाभरि यिनीहरूको उदाहरण फैलिएको थियो। मानिसहरू एकदमै उत्साहित भएका थिए यिनीहरूको विश्वास, यिनीहरूको प्रेम र यिनीहरूको आशा देखेर। तरै पनि पावलले लेख्दै हुनुहुन्छ, हो तिमीहरू गर्दैछौ, तर म भन्छु अझ त्यसमा बढ्दै बढ्दै जाऊ, परमेश्वरलाई खुसी पार्ने। पावलको एउटा थेगो नै छ, म मानिसलाई खुसी पार्ने हो भनेदेखि किन यस्तो दुःख कष्ट भोग्नुपर्छ भनेर गलातीमा पनि उनी घुर्केर भन्नुहुन्छ। मानिसलाई खुसी पार्नु एउटा आत्मिक जीवनको लागि भयङ्कर ठुलो घातक कुरा हो। जो मानिस मानिसलाई खुसी पार्दैछ उसले कहिले पनि परमेश्वरलाई मैले खुसी पारेको छु भनेर ढुक्क बस्न सक्दैन, किनभने उसले जहिले पनि मानिसबाट फाइदा लिनको लागि, मानिसबाट प्रशंसा पाउनको लागि, मानिसले उसलाई उचालिदिन्छन् कि भनेर मानिसको सामनेमा ठिक्क भई टोपल्ने मानिस कहिले पनि परमेश्वरको सामनेमा छातीमा हात राखेर भन्न सक्दैन मैले परमेश्वरको इच्छा पालन गर्दैछु। त्यसै कारण हामी मानिसलाई खुसी पार्ने होइन, परमेश्वरलाई खुसी पार्ने मानिस बन्नुपर्छ र तिमीहरू बन्दैछौ र यसमा बन्दै बन्दै जाऊ भनेर पावलले बडो जोरले यी विश्वासी मित्रहरूलाई लेख्दै हुनुहुन्छ। 2 पदमा, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। तलसम्म पढ्नुभन्दा पहिला यहाँ रोक्नु मन लाग्यो। यदि एउटा क्रिस्चियन विश्वासीले परमेश्वरलाई चिनेको छ र परमेश्वरलाई खुसी पार्न खोजिरहेको छ, भाइलाई प्रेम गर्छ, कसैसँग उसको दुश्मनी छैन र एकदमै उदार चित्तको छ, माया प्रेमले भरिएको छ, विश्वासले भरिएको छ भनेदेखि त्यसपछि उसको घातक शत्रु भनेको उसको शरीरको अभिलाषा आउँछ। त्यसपछि व्यभिचारका कुराहरू, यौन दुराचारले हामीलाई यस्तो किसिमले अपवित्र बनाइदिन्छ कि यसले हामी आफ्नै विरुद्धमा घातक हतियार जस्तै भएर ऊ उत्पन्न हुन्छ। त्यसै कारण पावलले यी नयाँ विश्वासीहरू हुन्, रोमी समाज पनि एकदमै छाडा समाज हो र यस्तो समाजका मानिसलाई उहाँले भन्नुहुन्छ यो परमेश्वरको इच्छा हो, तिमीहरू पवित्र हुनुपर्छ कि तिमी व्यभिचारबाट अलग बस। यो व्यभिचार भन्नाले खालि बिहा गरेको पुरुषले अरू स्त्रीसँग सम्बन्ध राख्नु अथवा विवाहित स्त्रीले होइन कि यौन दुराचार, पोर्निया, यो कुनै पनि प्रकारको यौन दुराचारबाट अलग बस। 4, पवित्रता र आदरसाथ आफ्नो निम्ति पत्नी लिनु सो तिमीहरू प्रत्येकले जान। यो यहाँनिर एउटा समस्या के छ भने धेरै जवान भाइहरूले र कतिपय बहिनीहरूले पनि मलाई मेसेज पठाउनु भएको छ मेरा कुनै कुनै भिडियोहरू हेर्नुभएको पछि, र भन्नुहुन्छ कि उहाँले यो क्षेत्रमा उहाँलाई धेरै आपत परेको छ र दुःख भयो, अविवाहित छु अथवा देश विदेशमा छु, श्रीमती घरमा आफू विदेशमा अथवा श्रीमान घरमा आफू विदेशमा, यस्तो अवस्थामा म यो पापमा फसेको छु, मैले आफ्नो जीवनको अर्थ गुमाएको छु भनेर धेरैले पीडाले भरिएका पत्र मेसेजहरू पठाउनु भएको छ। त्यसै कारण मित्र, यो अविवाहित जोडीको लागि अथवा लोग्ने स्वास्नीबाट टाढा बसेकाहरूका लागि यो भयङ्कर ठुलो चुनौतीको विषय हो मित्र। यसमा धेरै मेहनत गर्नुपर्छ, नत्र यसले तपाईँको आत्मिक जीवन सखाप पार्नुका साथसाथै तपाईँको बौद्धिक जीवन सखाप हुन्छ, आर्थिक जीवन सखाप हुन्छ। व्यभिचारमा फसेको मान्छे, यौन दुराचारमा फसेको मानिसको जीवनमा न त आत्मिक विकास हुन्छ, न आर्थिक विकास हुन्छ, न बौद्धिक विकास। त्यो मान्छे एकदमै बेकुब हुन्छ। त्यसै कारण यो क्षेत्रमा पवित्र जीवन बिताउन पावलले विवाहको बारेमा त आफ्नो लागि पवित्र हिसाबले बिहा गर्नु। तपाईँ जवान हो भनेदेखि विश्वासका साथ प्रभुसँग माग्नुहोस्, प्रभु म यो व्यभिचारको पापमा फस्न चाहँदैन, मलाई विवाहको लागि प्रावधान जुटाइदिनुहोस् भनेर, असल जीवनसाथी जुटाउनुहोस् भनेर तपाईँले विश्वासका साथ प्रार्थना गर्नुभयो भनेदेखि परमेश्वरको सामनेमा सबै कुराहरू सम्भव छन्। लोग्ने स्वास्नीबाट टाढा रहनु भएको छ, तपाईँ देश विदेशमा हुनुहुन्छ भनेदेखि पनि आजको यो कम्युनिकेसनको युगमा लोग्ने स्वास्नी बिचमा त्यो घनिष्ठ सम्बन्ध हुनुपर्छ। तपाईँ त्यो अन्य टेलिफोनबाट अथवा इन्टरनेटबाट त्यो पाप र व्यभिचारको लतमा पर्नुको सट्टामा आफ्ना श्रीमान श्रीमतीसँग मनका कुराहरू गरेर आफ्ना समस्याहरू बताएर मलाई यस्तो स्थितिमा आपत परेको छ भनेर इमान्दारिता साथ तपाईँ लोग्ने स्वास्नी बिचमा कम्युनिकेसन भइरहनु पर्दछ। एक आपसमा कहिले पनि कुनै कुराहरू लुकेका हुनु हुँदैन, नत्र यसले तपाईँको विवाह मात्रै डमाडोल नभएर भविष्य पनि डमाडोल, तपाईँको कमाएको सम्पत्ति पनि डमाडोल र भोलि तपाईँ एउटा निर्बुद्धि व्यक्ति बन्नुहुन्छ र नभन्दै पछि गएर शरीरमा रोग लागेर पनि नाश हुन सक्छौँ। त्यस किसिमले आफ्नो लागि पवित्र हिसाबले पत्नी लिनु, पवित्रता र आदरसाथ आफ्नो निम्ति पत्नी लिनु र अविवाहित भाइ बहिनीहरूले विवाहको लागि जोड गर्नु, एक्लै नबस्नु। र कतिपय अब पैसा कमाएर बिहा गरौँला भन्नुहुन्छ, त्यो नपर्खिनुहोस्। परमेश्वरमा विश्वास गर्नुभयो भनेदेखि दुवैजना मिलेर पनि कमाएर भोलि घरजाम गर्न सकिन्छ। तर व्यभिचारमा पतन भएर परमेश्वरबाट पाइने जुन आनन्द छ त्यसबाट कहिले पनि वञ्चित नहुनुहोस्। 5 पद, तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्। यो चाहिँ अर्काको श्रीमती लगेर जाने अथवा अर्काको श्रीमान लगेर जाने, यस किसिमले एक अर्काको आफ्नो विरुद्धमा पाप गर्नुको साथसाथ अर्काको पनि पाप नगर, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ। पावलले धेरै ठाउँमा यसको बारेमा चेतावनी दिनुभएको छ। परमेश्वरको वचनले धेरै पटक व्यभिचारको बारेमा बडो डरलाग्दो किसिमले चेतावनी दिएको छ। एकपटक त पावलले नै कोरिन्थीमा भन्नुहुन्छ कि परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, जसले परमेश्वरको शरीरलाई नष्ट गर्दछ, यो तपाईँ मेरो मन्दिरलाई नष्ट गर्दछ, त्यसलाई प्रभुले नै नष्ट गर्नुहुनेछ। यस किसिमले येशूमा विश्वास गरिसकेपछि हामीलाई धोका दिने एउटा कुरो कसैलाई घृणा गर्नु, अरूप्रति कुभावना राख्नु, दुश्मनी, झैझगडा, कलह, घृणा, यसले चाहिँ हामीलाई मुक्ति नै गुमाउन सक्छ। तर यदि ख्रिस्टलाई विश्वास गर्नुभएको छ भनेदेखि र व्यभिचारमा तपाईँ पर्नुभयो भने यसले तपाईँको मुक्ति पनि गुम्न सक्नुका साथसाथै यदि तपाईँ व्यभिचार गर्दै पश्चाताप गर्दै व्यभिचार गर्दै पश्चाताप गर्दै गर्दै हुनुहुन्छ भने पनि यसले तपाईँको जीवनमा आनन्द सदाकालको लागि चोरेर लैजान्छ। त्यसै कारण यसबाट बस्नु भनेर 7 पदमा बडो अझ जोडसँग यसरी भन्छ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको हो। पवित्र जीवन बिताउन परमेश्वरले बोलाउनु भएको हो, अपवित्रताको लागि होइन, अशुद्धताको लागि होइन। दक्षिण भारतमा केरलामा विशेष गरी एउटा इसाई समुदाय छ जसले सेतो लुगा लाउँछन्। विश्वासी भएपछि रातो लुगा लाउनु हुँदैन, रङ्गीचङ्गी लुगा लाउनु हुँदैन, सेतो लाउनुपर्छ, यसले चाहिँ पवित्र जीवन देखाउँछ भन्ने एउटा त्यो सुरुदेखिको चलन चलिआएको छ त्यो समुदायमा। हामीले हेर्दाखेरि कस्तो स्वाङ पारेको भन्छौँ, तर वास्तवमा यी कुराहरूले, यी चलनहरूले हाम्रो मगजमा पनि मेसेज पठाएर हुन्छ, सन्देश पठाएर हुन्छ कि म चाहिँ पवित्र जाति हुँ, म पवित्रतामा जिउनु पर्ने मान्छे हुँ, अपवित्रताको लागि होइन, पवित्रताको लागि प्रभुले मलाई जीवन जिउन बोलाउनु भएको छ। त्यसै कारण मित्र, यदि तपाईँको आत्मिक जीवनमा घृणाले काम गरेको छैन भने यो व्यभिचारको आत्माले धेरै पटक धेरैलाई धोका दिएको हामीले देखेका छौँ। ठुल्ठुला पास्टरहरू पनि यसै पापको कारण पतन भएका छन्। एकदमै खाइलाग्दा हुनुहार मण्डलीका विश्वासीहरू पनि यसै पापको कारण पतन भएका छन्। यसमा अलिकति पनि तपाईँले कम्प्रोमाइज गर्नुभयो, अलिअलि मात्रै पनि तपाईँले मगजमा यो खेल्न दिनुभयो भनेदेखि यसले तपाईँको जीवनमा डढेलो लगाइदिन्छ, आगो लगाइदिन्छ, नाश गरिदिन्छ। त्यसै कारण व्यभिचारको पापबाट अलग बस्नुहोस्। लोग्ने स्वास्नी बिचमा घनिष्ठ सम्बन्ध यसको एउटा भयङ्कर ठुलो सुरक्षाको पर्खाल हो। आफ्नो श्रीमतीको लागि आफ्नो ज्यान दिन सक्ने लोग्नेले कहिले पनि परस्त्रीलाई आँखा लाउँदैन। आफ्नो श्रीमानको लागि ज्यान दिन सक्ने स्त्रीले कहिले पनि परपुरुषतिर आँखा लगाउँदैन। लोग्ने स्वास्नी बिचमा भएको घनिष्ठता, प्रेम, इज्जत, आदर छ भनेदेखि तपाईँ सजिलै यसबाट बस्न सक्नुहुन्छ। र त्यसपछि देश विदेशमा हुनुहुन्छ भनेदेखि पनि परमेश्वरको अनुग्रहले तपाईँलाई मद्दत गर्नेछ। आफ्नो लोग्ने स्वास्नी बीचमा मिलेर प्रार्थना गरेर, हेर म यस्तो स्थितिमा छु भनेर जसरी एक अर्काको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यसपछि त्यसमाथि विजय हासिल गर्न प्रभुले तपाईँलाई मद्दत गर्नुहुनेछ। र सकेसम्म धेरै वर्ष छुट्टिएर नबसेको राम्रो हुन्छ। सम्पत्ति नै सबै कुरा होइन मित्रहरू। कि त विदेशमा 8-10 वर्षै बस्नु छ भने श्रीमती पनि लगेर जानुहोस्, होइन भनेदेखि सम्पत्ति मात्र सबै कुरा होइन। येशू ख्रीष्टलाई विशेष गरी चिनेको मानिसको लागि सम्पत्ति सबै कुरा होइन, किनभने हामी यो संसारमा जुन प्रकारको जीवन बिताउँदैछौँ त्यसले हाम्रो अनन्त निर्माण गर्दैछ। म बेला बेला भन्ने गर्छु, मुक्ति प्रभुले हाम्रो लागि सित्तैमा दिनुभएको हो। कलवरी क्रुसमा येशू ख्रीष्ट हाम्रो पापको क्षमा हामीलाई मुक्ति दिन जानुभएको, तर इनामको लागि चाहिँ हामीले मेहनत गर्नुपर्छ। अनन्त जीवनमा प्रवेश गर्दाखेरि कस्तो खालको जीवन हामी पाउनेछौँ, कस्तो इनाम, त्यहाँ हाम्रो कस्तो खालको सम्पत्ति छ भन्ने कुराहरू तपाईँ र मेरो व्यक्तिगत जीवन जिउने शैलीले निर्णय गरेको हुन्छ। त्यसै कारण पावलले भन्दै हुनुहुन्छ, थेसलोनिकीका यी उत्तम विश्वासीहरूलाई भन्दै हुनुहुन्छ, यो चाहिँ व्यभिचारमा परेकाहरूलाई भनेको होइन कि उत्तम विश्वासीहरूलाई भन्दै हुनुहुन्छ कि आज पवित्र जीवन बिताओ, आज उत्तम जीवन बिताओ, आज शुद्ध जीवन बिताओ। आशा छ हामी हाम्रो जीवनमा पापलाई स्थान दिने छैनौँ, अपवित्रतालाई स्थान दिने छैनौँ। यदि यो गरेको खण्डमा हाम्रो जीवनमा शैतानले त्यसपछि विभिन्न प्रकारका डढेलो लगाइदिन्छ र हाम्रो जीवन नष्ट पनि हुन सक्छ। प्रकाशको पुस्तकमा बडो एउटा व्यक्ति स्वर्ग जाने छैन, त्यो चाहिँ व्यभिचारीहरू भनेको छ। त्यसै कारण विचार गर्नुहोस् मित्रहरू। अब 9 पदमा अर्को एउटा विषय छलफल गरौँ र त्यसपछि हामी आजको खण्ड यहाँ रोकौँला। तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एउटाले अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। अनि 10 पद, म्याकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरूले साँच्चै नै प्रेम गर्दछौ, तर भाइ हो झन बढी त्यसै गर्दै जाऊ भनी हामी तिमीहरूलाई अर्ती उपदेश दिन्छौँ। अब यही कुरो, पवित्र जीवन बिताउँदै थिए, अझ पवित्र जीवन बिताउनु। भाइहरूलाई सारा म्यासेडोनियाभरि प्रेम गरेको तिमीहरूले थाहा छ, प्रेम गर्दैछौ। माफ गर्नुहोस्, यो छेउमा निकै ठुलो हर्न बजाउन थाल्यो। म्यासेडोनियाभरिका भाइहरूप्रति तिमीहरूको प्रेम सबैलाई थाहा छ, तर अझ यसमा बढ्दै जाओ। यदि तपाईँ र म साँच्चै मुक्ति पाएका मानिसहरू हौँ भनेदेखि हाम्रो प्रेम बढ्दै बढ्दै जान्छ, हाम्रो पवित्रता बढ्दै बढ्दै जान्छ, हाम्रो इमान्दारीपन बढ्दै हिजोभन्दा आज, आजभन्दा भोलि हामी क्रमिक रूपले पवित्र आत्माको नियन्त्रणमा चल्छौँ मित्रहरू। यदि तपाईँ र मेरो जीवन चाहिँ माथि जानुको सट्टामा तल जाँदैछ भनेदेखि होसियारी हुनुहोस्। अनि यो तल जाने कुरा मानिसहरूलाई थाहा हुँदो रहेछ। धेरै वर्ष पहिला म र मेरो श्रीमती असनमा के सामान किन्नको लागि जाँदै थियौँ। अनि मैले एकजना धेरै आदर गर्ने दाईलाई, धेरै वर्षदेखि उहाँलाई चिनेको, ती दाईलाई हामीले भेट्यौँ। अनि बडो मजा, धेरै मिजासिलो मान्छे, अत्यन्तै मिलनसार व्यक्ति, प्रभुमा अत्यन्तै अगाडि बढेको व्यक्ति। अनि ती दाईले हामीलाई, ए हे भाइ धेरै समयपछि भेट भयो भनेर एउटा मोमो असल असनभित्र गएर त्यसपछि हामीले मोमो पनि खायौँ। तर त्यो दाईलाई मैले करिब 4-5 वर्षपछि भेटेको थिएँ। मोमो खाँदै गर्दाखेरि कता कता त्यो दाईमा जुन प्रकारको आत्मिक तागत पहिला थियो, जुन प्रकारको आत्मिक अभिषेक थियो, त्यो नभएको अनुभव गरेँ। त्यसपछि त्यसको केही समयपछि उहाँलाई एउटा ठाउँमा वक्ताको रूपमा बोलाइएको थियो, हामी पनि त्यहाँ गएको थियौँ। अनि उनले वचन दिँदाखेरि पनि कता कता त्यो लागेन, होइन यो दाईलाई के चाहिँ समस्या भएछ भनेर मैले घरमा आएर बुढीसँग पनि कुरा गरेँ। फलाना दाई एकदमै आत्मिक मानिस हो, म जवान उमेरदेखि चिन्दै आएको मान्छे हो, आज के भएछ यो दाईलाई, केही न केही समस्या छ बुढी भनेर मैले त्यतिकै भनेको थिएँ। तर त्यसको केही महिनापछि उनको जीवनमा भयङ्कर ठुलो अन्धकार बाहिर देखा पर्यो। त्यसकारण मित्र, हामी कहिले पनि ढुक्क लागेर बस्न सक्दैनौँ। हाम्रो पवित्रताको बारेमा, प्रेमको बारेमा, विश्वासको बारेमा यसलाई वृद्धि भइ नै राख्नुपर्छ। अनि त्यसै कारण जुन प्रेम तिमीहरू गर्दैछौ त्यसमा अझ बढ्दै बढ्दै जाओ भनेर पावलले थेसलोनिका मित्रलाई भन्दै हुनुहुन्छ। 11 पद पनि अझ एउटा हामीलाई पवित्र र अपवित्र बनाउने कुरा यहाँ आउँछ। हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। येशू ख्रीष्टमा विश्वास गर्ने मानिसमा आत्मनिर्भरता आउनुपर्दछ। मानसिक आत्मनिर्भरता हामीलाई कसैले सिकाइरहनु पर्दैन। आत्मिक आत्मनिर्भरता कसैले हामीलाई खुवाइरहनु पर्दैन। जब हामी परमेश्वरको वचन यसरी सुन्दै जान्छौँ, पढ्दै जान्छौँ, पवित्र आत्माले हामीलाई बाटो देखाउनुहुन्छ। र त्यसपछि आर्थिक आत्मनिर्भरतामा पनि हामीले ध्यान दिनुपर्छ मित्रहरू। आफ्नो हातको मेहनतले पेट पाल्ने कुरो यहाँनिर गरिएको छ। पावलले पनि थेसलोनिकीमा सेवा गर्दाखेरि उहाँले भन्नुहुन्छ, मैले आफैले काम गरेर, पछि कोरिन्थीका विश्वासीलाई पनि भन्छ मैले आफैले काम गरेर, एफिसीका विश्वासीलाई पनि भन्छ मैले आफैले काम गरेर पेट पालेको छु, तिमीहरूको भेटीको मैले लोभ गरेर सेवा गरेको होइन भनेर धेरै पटक पावलले घुर्क्याउनु भएको छ विश्वासीहरूलाई। अनि कतिपटक चाहिँ त्यहाँ थेसलोनिकीको दोस्रो पत्रमा पनि हामी हेर्नेछौँ, त्यहाँ कस्तो समस्या आएको थियो भन्नुहुन्छ भनेदेखि अब येशू चाँडै आउँदै हुनुहुन्छ, किन काम गर्ने, जे छ त्यही खाने, अर्कासँग मागेर पनि खाने, बाँडेर खाने, सबै येशू ख्रीष्ट चाँडै आउनुहुन्छ भनेर त्यस किसिमले त्यो एउटा गतिछाडा अवस्था पनि आएको रहेछ त्यहाँ। त्यस किसिमले पावलले भन्छन् आफ्नै धन्दाको फिक्र गरेर, माइन्ड your own business भन्छ अङ्ग्रेजीमा, माइन्ड your own business. कहिलेकाहीँ यो अब हिजो आजको सामाजिक सञ्जालमा तपाईँ सबैको हाम्रो आफ्नो फेसबुक छ, आज हामी पनि यसरी फेसबुकको माध्यमबाट भेट्न सक्ने भएका छौँ। र फेसबुकमा कहिलेकाहीँ हामीलाई मनमा लागेको कुराहरू हामी लेख्छौँ, बताउँछौँ, अनि त्यसपछि त्यो कमेन्ट गर्नेहरू, त्यसको प्रतिक्रिया दिनेहरू पनि कहिलेकाहीँ बडो हाँसो उठ्छ कि उनीहरूको त्यो न त उनको घरको घाटोको सम्बन्ध नभएको कुरामा पनि त्यो अनावश्यक आफूलाई बेकुबी बनाउने प्रकारका प्रतिक्रियाहरू पनि आउँछन्। अनि त्यतिखेर लाग्छ माइन्ड your own business, अब आफ्नै काममा मात्र व्यस्त हुनु, अर्काको फिक्री नगर्नु, अर्काले के खाँदैछ, के लाउँदैछ, कहाँ जाँदैछ, कस्तो गर्दैछ, त्यो चाहिँ नगर्नु। अब हाम्रो समाजै त्यस्तो हो, हामी आफ्नोभन्दा छिमेकीको बढी चिन्ता गर्छौँ। आफूले काम गर्नुभन्दा छिमेकीले के गरेको छ, आफूले प्रगति गर्नुभन्दा छिमेकीको प्रगतिलाई कसरी तल झारौँ भन्ने हाम्रो मानसिकताको समाजबाट हामी आएको कारण हाम्रो लागि पनि यो माइन्ड your own business, तपाईँ आफ्नो जीवनमा प्रभुलाई खुसी पार्ने प्रयास गर्नुहोस् र बाँकी सबै कुराहरू ठिक हुनेछन्। र यसले पनि हामीलाई पवित्र जीवन बिताउन मद्दत गर्छ। जब तपाईँ आफ्नै संसारमा व्यस्त हुनुहुन्छ, यदि तपाईँ पास्टर हो भनेदेखि आफ्नो मण्डलीको सेवामा व्यस्त हुनुहुन्छ, आफ्ना सेवकाईको क्षेत्रमा व्यस्त हुनुहुन्छ, आफ्नो परिवारमा, आफ्ना छोराछोरीको लागि, आफ्नो शिक्षा दीक्षाको लागि, आफ्नो सिक्ने काममा तपाईँ व्यस्त हुनुहुन्छ भनेदेखि तपाईँ अपवित्र हुनुहुन्न। तर अर्काको मात्रै चियो चासो गर्ने, कहाँ गयो, के गर्यो, कति के गर्यो, कहाँ कमायो, कति घर जग्गा जमिन जोड्यो, यसले चाहिँ ईर्ष्या, इबिड, डाहा, घृणा, लोभ जस्ता कुराहरूले पनि हामीलाई अपवित्र बनाउँदछ। तपाईँ जहाँ हुनुहुन्छ, हामी जहाँ छौँ, हामीसँग जे छ त्यसमा ढुक्क हुनु, त्यसमा सन्तुष्ट हुनु, त्यसमा रमाउन सक्नु नै हाम्रो पवित्र जीवनको पाइला चाल्न मद्दत गर्ने जीवनशैली हो। कसैले चाहिँ सगरमाथा नै चढ्यो भने पनि हामी चाहिँ एउटा सानो ढिस्को पनि चढ्न सकेका छैनौँ भनेदेखि त्यो ढिस्को चढ्नमै रमाउन सक्नुपर्छ हामी। ऊ त सगरमाथा चढ्यो, म त यो ढिस्कोमा मात्रै छु भनेर त्यो रिसले इबीले जलेको भनेदेखि त्यो अपवित्र, त्यसपछि उसको पवित्रतामा दाग लाग्यो, उसमा इबी र डाहाले काम गर्न थाल्यो, पवित्र आत्माको फल नभएर शरीरका कामहरू त्यहाँ देखा पर्न थाले, जसले उसको मन्दिरलाई अपवित्र पार्दैछ अनि जसको कारण पवित्र आत्माको उपस्थिति पनि त्यहाँबाट हटेर जान्छ। आशा छ तपाईँ जहाँ हुनुहुन्छ मित्र, तपाईँ प्रेममा बढ्दै हुनुहुन्छ। म्यासेडोनियाका विश्वासीहरूको सामनेमा थेसलोनिकीका विश्वासको प्रेम ज्वलन्त उदाहरण थियो अनि पावलले भन्छ अझ बढ्दै जाऊ। त्यस्तै किसिमले तपाईँको मण्डलीमा, तपाईँको घर परिवारमा प्रेमले विकास गरेको होस्, प्रेममा वृद्धि भएको होस्। अनि त्यसपछि व्यभिचारका कुराहरूबाट अलग रहनुहोस्। अनि यो व्यभिचार मगजबाट सुरु हुन्छ अनि कहिलेकाहीँ मगज चाहिँ आँखाबाट, आज विशेष गरी येशू प्रभुले त्यसै कारण कुनै स्त्रीलाई कुदृष्टिले हेर्ने कुरा आँखाको कुरो, त्यहाँनिर एउटा आँखाले तिमीलाई नरक लान्छ भने बरु त्यसलाई निकालेर अन्धा भएर स्वर्ग जानु राम्रो भन्नुभएको छ।
त्यस्तै किसिमले आज यो इन्टरनेटबाट तपाईँ र म आत्मिक कुराहरू खान सकिरहेछौँ, त्यस्तै किसिमले यसै इन्टरनेटबाट तपाईँ विष पनि खान सक्नुहुन्छ, आत्मिक विष। आज अश्लील सामग्रीहरूले कतिको जीवन नाश गरेको छ, कतिको परिवार नाश गरेको छ, कतिको मगज भुटिएको छ, कतिको अशान्ति जीवनमा भएको छ। यसबाट पनि होसियार हुनुहोस् मित्र, किनभने अशुद्धताले कहिले पनि जीवनमा शान्ति र आनन्द ल्याउँदैन। त्यसमा पनि वृद्धि हुँदै जानुहोस्, होसियार हुनुहोस्, एकदमै सचेत रहनुहोस्, यसबाट अलग बस्नुहोस्। र त्यसपछि अर्काको कुरा काट्ने, अर्काको पछि लाग्ने, यो गसिप भन्ने अङ्ग्रेजी शब्द छ। माइन्ड your own business भन्नाले ती व्यक्तिलाई भनेको जो अर्काको कुरा काट्दै हिँड्छन्, सामनेमा बोल्न सक्दैनन् तर पछि पछाडि कुरा काट्नेहरू, यिनीहरू पनि अपवित्र जीवन बिताउनेहरू हुन्, अशुद्ध जीवन बिताउनेहरू हुन्। यिनीहरूभित्र तितोपनाले जरा गाडेको हुन्छ। यो तितोपनाको जराले त्यसपछि उनीहरूको सारा जीवन नै तितो बनाइदिन्छ। आशा छ परमेश्वरले तपाईँ र मलाई पवित्र जीवन बिताउन सहायता गर्नुभएको, प्रेममा, विश्वासमा, आशामा र पवित्रतामा। तपाईँ यदि विवाहित हो भनेदेखि तपाईँको विवाहमा धेरै गोडमेलको आवश्यकता पर्दछ यसलाई कायम गर्न मित्र। यदि अविवाहित हो भनेदेखि अब विवाहको लागि प्रार्थना गर्नुहोस्, प्रभुसँग माग्नुहोस्, तयारी गर्नुहोस्, विवाहको लागि योजना बनाउनुहोस् र तब प्रभुले दिनुहुनेछ। अनि त्यसपछि यदि तपाईँ लग्न स्वास्नीबाट टाढा हुनुहुन्छ भनेदेखि पनि एक्लै यो सङ्घर्ष नगर्नुहोस्। तपाईँलाई एकदमै व्यभिचारका कुराले सताइरहेछ भनेदेखि आफ्नो श्रीमतीसँग गएर, आफ्नो श्रीमानसँग गएर भन्नु, मेरो जीवनमा यस्तो आपत पऱ्यो, म एक्लै बस्न सक्दिनँ भन्दाखेरि बरु कमाइ छोडेर तपाईँ लोग्ने स्वास्नी एकै ठाउँमा बसेर पवित्र जीवन बिताउनुहोस्। तर पैसा छ, पैसा कमाउनको लागि व्यभिचारमा फस्नुभयो भनेदेखि भोलि त्यो कमाएर ल्याएको सम्पत्तिले पनि जीवनमा शान्ति दिने छैन। लोग्ने स्वास्नीसँग वार्ता गरेर, कुरा गरेर, प्रार्थना गरेर तपाईँ पवित्र जीवन बिताउन सक्नुहुन्छ। र त्यसपछि आफ्नै हातको मेहनतबाट भोलि तपाईँ खेती किसानी गर्दै हुनुहुन्छ भनेदेखि त्यो खेती किसानीमा प्रभुले आशिष दिनुभएको होस् भनेर विश्वासको साथ त्यहाँ मेहनत गर्नुहोस्, प्रभुले आशिष दिनुहुनेछ। तपाईँ व्यवसाय गर्नुहुन्छ, व्यापार छ, पसल छ, विश्वासको साथ त्यहाँनिर तपाईँले भन्नुहोस्, प्रभु तपाईँको वचनमा भन्नुभएको छ आफ्नै हातको मेहनतले पेट पाल र त्यसपछि तिम्रो हातको मेहनतमा म आशिष दिनेछु भन्नुभएको छ। मेरो हातको मेहनतमा आशिष दिनुहोस् भनेर प्रभु कहाँ जानुहोस्, प्रभुले उन्नति गर्नुहुनेछ। तपाईँको जागिर छ, तपाईँ स्कुलको शिक्षक हो अथवा कुनै पेसागत हिसाबले तपाईँ जीवन बिताउँदै हुनुहुन्छ भने त्यसै ठाउँबाट प्रभुले तपाईँलाई उचाल्न सक्नुहुन्छ यदि तपाईँ इमान्दार र दक्ष व्यक्ति बन्नुभयो भनेदेखि। यदि शिक्षक हो भनेदेखि उत्तम शिक्षक बन्नुहोस्, वकिल हो भनेदेखि उत्तम वकिल बन्नुहोस्, व्यापारी हो भनेदेखि उत्तम व्यापारी बन्ने त्यो दर्शन भयो भने प्रभुले तपाईँको हातको मेहनतमा आशिष दिनुहुनेछ। र जब त्यसपछि बाहिरका मानिसहरूले पनि भन्नेछन्, साँच्चै यो इसाईहरू त कस्तो इमान्दार, कति असल र सफल शान्तसँग जीवन बिताउँछन्। यस किसिमले हामी आफ्नो पवित्र जीवनशैलीबाट परमेश्वरलाई खुसी पार्नुको साथसाथै अरू मित्रहरूको जीवनमा पनि सुसमाचारको लागि ढोका खोल्न सक्ने व्यक्ति बन्दछौँ। आजको दिन प्रभुले यो वचनबाट यहाँहरूलाई आशिष दिनुभएको होस् भन्दै बिदा माग्छु। जय मसीह।